तिमीले मलाई पढेको भए, माया गरेको भए तिमीलाई तिम्रो प्रतिज्ञा त पक्कै याद होला। तिम्रो प्रतिज्ञा के हो भन त?
मलाई याद छ मेरो प्रतिज्ञा। मेरो प्रतिज्ञा के पो थियो?
देख्यौ, तिमीलाई तिम्रो प्रतिज्ञा धरी याद छैन। तिम्रो प्रतिज्ञा भजन 55:22, जसमा यस्तो लेखिएको छ, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। तिमीले मलाई कहिले पढ्ने गरेका छौ? पहिलेका विश्वासीहरू मलाई कति पढ्थे, कति सेवा जान्थे, तर आजकलका विश्वासीहरू मोबाइलमा फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, उफ, के के हो के के, मेरो त केही वास्तै छैन। म माथि विभिन्न प्रकारका किताबहरू राख्छन्, मोबाइल राख्छन्, अझ मोबाइलमा बाइबल पढ्ने रे। त्यस्तै हो भने मोबाइलबाट दुष्ट आत्मा हटाएर देखाऊ सक्छौ त? कोही कोही त मलाई सिरानीमा राखेर सांसारिक सपना देख्ने गर्छन्। कति विश्वासीहरू सेवा घरलाई समाजको घर ठान्छन्, सेवाको ठिक समयमा आउँदैनन्, जतिखेर मन लाग्यो त्यतिखेर आउँछन्, सेवा नसकिँदै जान्छन्। मेरो त केही वास्तै गर्दैनन्, सेवाको त झन् के गर्थे?
होइन होइन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
झुट मैले होइन, तिमीले बोल्दैछौ। पहिले पहिले तिमीले मलाई कति पढ्थ्यौ, जहाँ जाँदा पनि साथमा लैजान्थ्यौ, तर अहिले मलाई कहीँ लाँदैनौ, जहाँ पाए त्यहीँ फ्याँक।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी।
येशूको नाममा सबैलाई प्रेमी जय मसीह। यी दिनहरूको जटिल विषय विश्वासी जीवन, बाइबल र प्रभुको घरको सम्बन्ध। यी दिनहरूमा विश्वासीहरूको जीवनमा के भइरहेको छ? किन विश्वासीहरूको जीवनमा अशान्ति छाइरहेको छ? विश्वासीहरूको जीवन, बाइबल र प्रभुको घरको सम्बन्ध कस्तो छ? जसरी माछा पानी बिना बाँच्न सक्दैन, त्यसरी नै एउटा विश्वासी पनि बाइबल र प्रभुको घर बिना बाँच्न सक्दैन। तर हामीले बाइबल र प्रभुको घरलाई कति माया गर्छौँ, कति याद गर्छौँ, कि उनीहरूलाई चोट पुर्याउँछौँ, मन दुखाउँछौँ? आउनुहोस्, हामी बाइबल, विश्वासी र प्रभुको घरको मनको वेदना कथाद्वारा बुझ्ने प्रयास गरौँ। यो अहिलेको विश्वासीहरूको जीवनमा घटिरहेको वास्तविक घटना हो, अहिलेको समयको कथा हो, प्रभुको वेदना हो। आओ हामी सुनौ।
आज त वर्षको अन्तिम दिन, होल नाइट सेवाको दिन। कहिल्यै प्रार्थनै नगरे पनि आज जानुपर्छ। कहिले बाइबल नै नपढे पनि आज प्रतिज्ञा चाहिँ टिप्नुपर्छ। बरु मैले मेरो बाइबल कहाँ राखेँ? होइन, भेट्दिनँ त,
मलाई यता फालेर कता खोज्यो होला?
यता पो राखेछु। ठिकै छ, भेटिहालेँ। कहिले निकालेर पढ्ने गरे भए पो थाहा हुन्थ्यो। तर आज चाहिँ म सेवा जान्छु। बडाहरूको अगाडि नै सेवा गए जस्तो हुन्छ, अनि चर्चमा के के नयाँ कुरा थपिएछ त्यो नि हेर्न पाइन्छ।
हो, म तिम्रै बाइबल हो, जसलाई तिमीले 2023 जनवरी 1 तारिकको बिहानदेखि यहीँ राखेको छौ। त्यस समयदेखि मलाई एकचोटि पनि खोज्न आएनौ। म माथि कति प्रकारका किताब राख्यौ, मोबाइल राख्यौ, कतिपल्ट त कुल्चिएर पनि हिँड्यौ। त्यति मात्रै कहाँ हुनु र, चिया पानी राख्ने ट्रे पनि बनायो। तिमीले त मलाई एकचोटि पनि वास्ता गरेनौ।
होइन होइन, मैले कहिलेकाहीँ निकालेर तपाईँलाई पढ्ने नै गर्थेँ, अनि कहिलेकाहीँ सफा नै गर्ने गर्थेँ।
तिमीले मलाई निकालेर पढेको भए अहिले तिमीले किन मलाई खोज्दैछौ त? किन तिमी परमेश्वरको सामु झुट बोल्छौ? तिमीले मलाई पढेको भए, माया गरेको भए तिमीलाई तिम्रो प्रतिज्ञा त पक्कै याद होला। तिम्रो प्रतिज्ञा के हो भन त?
मलाई याद छ मेरो प्रतिज्ञा। मेरो प्रतिज्ञा के पो थियो?
देख्यौ, तिमीलाई तिम्रो प्रतिज्ञा धरी याद छैन। तिम्रो प्रतिज्ञा भजन 55:22, जसमा यस्तो लेखिएको छ, तिम्रो बोझ परमप्रभुमाथि राखिदेऊ र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। तिमीले मलाई कहिले पढ्ने गरेका छौ? पहिलेका विश्वासीहरू मलाई कति पढ्थे, कति सेवा जान्थे, तर आजकलका विश्वासीहरू मोबाइलमा फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, उफ, के के हो के के, मेरो त केही वास्तै छैन। म माथि विभिन्न प्रकारका किताबहरू राख्छन्, मोबाइल राख्छन्, अझ मोबाइलमा बाईबल पढ्ने रे। त्यस्तै हो भने मोबाइलबाट दुष्ट आत्मा हटाएर देखाऊ सक्छौ त? कोही कोही त मलाई सिरानीमा राखेर सांसारिक सपना देख्ने गर्छन्। कति विश्वासीहरू सेवा घरलाई समाजको घर ठान्छन्। सेवाको ठिक समयमा आउँदैनन्, जतिखेर मन लाग्यो त्यतिखेर आउँछन्, सेवा नसकिँदै जान्छन्। मेरो त केही वास्तै गर्दैनन्, सेवाको त झन् के गर्थे?
होइन होइन, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
झुट मैले होइन, तिमीले बोल्दैछौ। पहिले पहिले तिमीले मलाई कति पर्थ्यौ, जहाँ जाँदा पनि साथमा लैजान्थ्यौ, तर अहिले मलाई कहीँ लाँदैनौ, जहाँ पाए त्यहीँ फ्याँक।
परमेश्वरको घर जीवित मण्डली सत्यको खाँबो
तपाईँलाई त मैले के गरेको जस्तो लाग्दैन त मलाई।
मेरो यो अवस्था तिमीहरू जस्तो विश्वासीले गर्दा नै भएको हो। मण्डलीमा विभिन्न प्रकारका अनैकता, अनमिलाप, अहमताको कारणले भएको हो। तिमीहरू जस्तो विश्वासी जो प्रार्थनामा आराधनामा नबसेर बाहिर गफ गरेर बस्छन्, कहाँ गए ती जसले प्रभुको घरलाई प्रेम गर्थे? अहिले देख्दा मुटु फुटेर आउँछ। याद गर ती दिनहरू जति बेला तिमीलाई सबैले त्यागेका थिए, प्रभु तिम्रो साथमा हुनुहुन्थ्यो। अहिले प्रभु तिम्रो लागि टाढो हुनुभयो। किन तिमीलाई प्रभुको घर आउन मन लाग्दैन? भन, किन मन लाग्दैन? जब तिमी के मैले तिमीलाई सान्त्वना दिइनँ र किन अहिले प्रभुको घर तिम्रो लागि टाढो भयो?
हो, मैले साँच्चै नै ठुलो भुल गरेँ। तपाईँलाई बेवास्ता गरेँ अनि तपाईँलाई तुच्छ ठाने। मैले साँच्चै नै ठुलो भुल गरेर तपाईँहरूको अपार प्रेमलाई बुझिनँ। तपाईँहरूलाई लत्याएँ, त्यागेँ, तुच्छ ठाने। तर आज म तपाईँहरूको कारणले यहाँ सकुशल छु। मैले स्वर्ग र पृथ्वीको नजरमा ठुलो भुल गरेँ।
तिमीले हामीलाई त्यागे पनि हामीले तिमीलाई कहिल्यै त्यागेनौँ। सधैँ तिम्रो साथमा रह्यौँ, सबै दुःखमा दुखी र सबै सुखमा सुखी रह्यौँ।
हो प्रिय, हामीले तिमीलाई सधैँ हाम्रो प्रार्थनामा कहिले छुट्याएनौँ। सधैँ तिमी आउने बाटो।
अबदेखि तिमीले मलाई बोक्छौ नि?
अवश्य नै।
अनि म तिमीलाई
अनि म तिमीहरूलाई।
तिमीले पानी हाल्नेछु, बढाउनु हुने चाहिँ परमेश्वर। हाम्रो मिलापमा स्वर्ग रमाउँछन्, महिमित हुनेछन् धरतीमा हाम्रा ईश्वर। हतियार फाली बनाऊ अबाया बाजो जोत्ना, भाला चाहिँ अब हँसिया कटनी गर्न। टुटेको मन अब तिम्रो मेरो क्रुसको अगाडि जोडौँ, क्रुसको बगैँचा गोडौँ, ख्रीष्टको बगैँचा गोडौँ। आओ हामी अब सँगै मिलेर ख्रीष्टको बगैँचा गोडौँ। आओ भेदभाव हृदयको अनमेल, आपसी भेदभाव हृदयको अनमेल, अबदेखि यही छोडौँ। धर्मी जन हामी परमेश्वरका, सँगै मिलेर एउटै भएर शैतानको राज्यलाई तोडौँ, ख्रीष्टको बगैँचा गोडौँ, ख्रीष्टको बगैँचा गोडौँ।
Thank you.